चार चार जना मिलेर यी नरपिचासहरूले यसरी हत्या गर्दाखेरि यो बहिनीको यिनीहरूलाई एउटा पनि दया माया भन्ने पनि केही पनि आएन होला। थुक्क साला बिहान बिहान आमाले छिटै आउनु नानु भनेर घरबाट पठाएको बच्चालाई घर साँझ नफर्केपछि त्यो कस्तो मन भएको होला, त्यो खबर सुन्दा कस्तो भएको होला। तिमीहरूलाई दया दुःख भन्ने केही पनि लागेन। थुक्क साला नरपिचासहरू अझ बचाउने खोज्ने गरे, अझ बचाउन खोजिरहेको छन् गरे, भनिरहेका छन् कि उमेर कम भयो गरे। साला तिमीहरूलाई चाहिँ त्यस्तो नराम्रो काम गर्दाखेरि उमेर तिमीहरूको सानो भएन? हँ? अहिले आएर जब पुलिसको फन्दामा परिसकेपछि पावर लगाउन खोज्ने, राजनीतिक पावर, कूटनीतिक पावर, होइन प्रशासन पावर लगाउन खोज्ने, अहिले आएर चाहिँ उमेर सानो भयो भनेर छुट्ने बहाना गर्ने। अब त्यस्ता दिन गए बाबुहरू, हेर अब त्यस्तरी हुँदैन। अब दिन प्रतिदिन एक एकवटा सालौँ साल भइरहेको छ। कहिले निर्मला पन्त त कहिले भागीरथी, कहिले आएर आज आएर इनिसा भइगयो। के हो यो सब? हाम्रो देश नेपालमा के भइरहेको छ? हाम्रो देशको प्रशासन टाइट नभएर हो। अब यस्ता यस्ता साला नरपिचासहरूलाई सिधै फाँसी दिनुपर्छ, ताकि आगामी दिनमा पनि यस्तो कसैले पनि गर्ने हिम्मत नगरोस् के। बुझ्नुभयो कि नै? हाम्रो देशको कानुनै कमजोर छ, संविधान बदलाउँ सबभन्दा पहिला। अब हाम्रो देशको संविधान बदल्नै पर्छ। किन जम्मा एउटा 17 वर्षीय नानीलाई त्यस्तो बलात्कार गर्दैन। ल हेर्नु साथीहरू, एउटा 18 वर्ष पनि नपुगेको होइन, एउटा बोयफ्रेन्ड जस्तो साला, यो बोयफ्रेन्ड भन्ने नामकै होइन कि लायककै होइन त्यो मान्छे। किन भनेपछि एउटा जबकि नानीले आफ्नो उसले है उसको अधिकार हो यार, 16 वर्ष 17 वर्षको भएछ के माया लाउन पाउँदैन? माया लाउन गलत हो र? माया लाएर के भयो त? उसले विश्वास गरी उसमाथि आफ्नो शरीर नदिएरै त होला नि यो साला नरपिचासले यस्तो गलत काम गरेको होइन। अझ छुटाउन खोज्ने गरे, पैसाको पावर देखाउने, साला राजनीतिक पावर देखाउने यो होइन। एउटा यो केही नभएको साला यो खबरदारी, कसैले पनि कसैलाई किन्ने कोसिस गर्यो भनेपछि त्योभन्दा नराम्रो कोही पनि हुने छैन। जनता अब लाटा गाँडा छैनन् भनेपछि यस्ता यस्ता नरपिचासले गर्दाखेरि अरूजनाको पनि हिम्मत बढिरहेको छ। त्यसैले त हाम्रो समाजमा यस्तो नराम्रो घटनाहरू घटिरहेका छन्। ल हेर्नुहोस् त, बच्चादेखि बुढासम्म दिन प्रतिदिन हरेक साल हरेक वर्ष घटना भइरहेको छ। थुक्क साला नरपिचासहरू छोड्न हुन्न दर्शकबिनहरू, जनताहरूले आवाज उठाउनै पर्छ। जस्टिस फर इनिसा बहिनी, जस्टिस फर इनिसा बहिनी भनेर मात्र केही हुँदैन के। हाम्रो देशको अवस्थै त्यस्तै छ। त्यस्ता त्यस्ता नरपिचासहरूलाई अझै बचाउन खोजिरहेको छ। उमेर सानो भयो भनेर बचाउने कोसिस भइरहेको छ। अहिले राजनीतिक पावर, प्रशासनीय पावर लागिरहेको छ त्यहाँनिर। त्यस्तै हुँदै हुन्न दर्शकबिनहरू, हामीले कसरी हुन्छ यस्ता यस्ता नरपिचासहरूलाई चाहिँ फाँसीको फन्दामा लट्काउनै पर्छ। किन भनेपछि यस्ता यस्ता भुस्तिङ्गेहरूले गर्दाखेरि भोलि बिहान गएर समाजमा धेरै नराम्रो असर पर्न जान्छ। अरू पनि यस्ता यस्ता नरपिचासहरू अझै जन्मिन सक्छन्। त्यसैले पनि भोलि बिहान गएर यदि हाम्रो देश नेपालमा फाँसीको सजाय सुरु भइसकेपछि यस्ता यस्ता नरपिचासहरूले चाहेर पनि गर्न सक्दैनन्। बुझ्नुभयो कि नै साथीहरू? त्यसैले हाम्रो यो प्रशासनलाई पनि बदल्नुपर्छ र संविधानलाई बदल्नुपर्छ। सबभन्दा मेन अब यो संविधानले हुँदैन। अबको नयाँ सरकार आउने बेलामा चाहिँ हाम्रो संविधान बदलेरै राख्नुपर्छ। जनताहरूले चाहेपछि के हुँदैन? ल हेर्नुहोस्, राजा फालिदिए, नेताहरू पुराना फालिदिए, अहिले नयाँ सरकार बनाइदिए भनेपछि जनताले चाहेपछि जे पनि हुन्छ। यस विषयमा पनि हामी जनताले सबैले आवाज उठाउनुपर्छ। भोलि हजुरको गाउँ समाजको चेलीबेटी, पर्सि मेरो गाउँ समाजको चेलीबेटी। त्यसैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्ने र हाम्रो यो सरकारसम्म पुगाउने यो भिडियोलाई कसरी हुन्छ।